समृद्ध नेपालको लागि आयो टिभी। नमस्कार दर्शक महानुभावहरू, सदाझैँ आज पनि आयो संवाद कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म रामप्रसाद गैरे, यहाँहरूलाई स्वागत छ। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हामीसँग हुनुहुन्छ पुराना बामपन्थी नेता नारायण भट्टराई शास्त्री। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गरौँ। तपाईँलाई आयो संवाद कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ हजुर?
ठिकै छ।
अहिले तपाईँको उमेर कति भयो होला?
अहिले म 80मा चलिरहेको छु।
जो सक्रिय हुनुहुन्छ अहिले पनि?
सबै इन्द्रियहरू सक्रिय नै छन्।
यस्तो बिमार हुने केही यस्तो स्वास्थ्यमा?
बिमार अहिले मलाई त्यो कुनै सिकायत छैन।
अब हामी तपाईँको पारिवारिक पृष्ठभूमि र राजनीतिक पृष्ठभूमिलाई जोडेर बसलाई अगाडि बढाउँ।
हुन्छ।
कस्तो थियो तपाईँको यो पारिवारिक पृष्ठभूमि र राजनीतिक पृष्ठभूमिबारे केही बताइदिनु न।
अब सम्पूर्ण समग्रतामा भन्दा त धेरै लामो पनि हुनसक्छ। मेरो पारिवारिक पृष्ठभूमि भन्दा म पण्डित परिवारको मान्छे। मेरो बुवा स्वयं पण्डित हुनुहुन्थ्यो, पम ढुन्डीराज भनिन्थ्यो उहाँलाई।
हजुर,
त्यसो भएको हुनाले पण्डित परिवारकै मान्छे हो। तर म पण्डित परिवारको भएर पनि त्यो पण्डित पेसामा सीमित रहिनँ।
भनेपछि राजनीति पनि अब तपाईँको पृष्ठभूमि राजनीतिमा सानोदेखि लाग्नुभयो।
सानैदेखि भन्दा पनि अब मैले पहिले त अब घरमै अध्ययन गरेँ। रुद्रनाथ आफ्राका रिवर्नाका रुद्रनाथ गुरुसँग मेरो प्रारम्भिक शिक्षा सुरु भयो। लघुकौमुदी, मध्यकौमुदी, पहिले त व्याकरणकै अध्ययन हुन्थ्यो। संस्कृतको पढाइ नै सबभन्दा महत्त्वपूर्ण मानिन्थ्यो त्यतिखेरको पृष्ठभूमिमा।
हजुर
सप्ताह भन्ने सबभन्दा ठुलो कुरो मानिन्थ्यो।
हजुर।
उहाँसँग मैले अध्ययन गरेँ। अनि त्यसपछि मेरो जीवनमा म अध्ययनार्थ इन्डियातिर गएँ र हरिद्वार, ऋषिकेश, मथुरा, वृन्दावन, बनारस विभिन्न ठाउँमा घुमेर मैले विशेषतः संस्कृत नै अध्ययन गरेँ। संस्कृतको के यहाँसम्म म हिन्दीमा एउटा भनाइ छ, बाल के खाल निकाल्ना। संस्कृत मेरो संस्कृतको लागि मेरो भाषा चाहिँ नि एकदम मसिनरी, एकदम गहिरो अध्ययन मेरो संस्कृतमा।
तपाईँको वामपन्थीप्रति झुकाव बनारसमा पढ्न जाने सिलसिलामा विभिन्न नेताहरूको सरसङ्गतले गर्दाखेरि बढी झुकाव भयो होइन?
त्यसरी पनि भएन। म पहिले तीर्थथुम भनेको त्यो वाङ्लाकै एउटा त्यो महेन्द्रको पालामा स्वीकृत भएको पाठशाला थियो। त्यहाँ म अध्ययनार्थ नयाँ शिक्षक भन्ने नियुक्ति पत्रमा नयाँ शिक्षक भनेर दिएको थियो। लोकसेवाबाट पास गरेरै आएको मान्छे हो र त्यतिखेरसम्म मलाई राजनीतिसित त्यति सरोकार थिएन। राजनीतिमा उत्तेजना अथवा प्रेरणा दिने चाहिँ नि अरू कोही थिएन, मेरो अध्ययन नै हो। मैले सबभन्दा पहिले बिए कोर्समा मार्क्सवाद भन्ने राखिएको त्यो च्याप्टर पढेँ। त्यसबाट मलाई त्यतिखेरसम्म आध्यात्मिक भावना जुन थियो, अध्यात्मप्रतिको झुकाव थियो, यो अध्यात्म दर्शनप्रतिको जुन लगाव थियो, त्यो लगाव ठ्याक्कै उल्टो भएर मार्क्सवादप्रति आकर्षित भएँ।
कुनै नेताहरूको प्रभावले तपाईँ लाग्नु भएन।
म स्वतस्फूर्त आत्मीय प्रेरणाबाट नै भएको कम्युनिस्ट हुँ।
तपाईँले लामो समय शिक्षण पेसामा पनि बिताउनु भयो, बिचमा चाहिँ तपाईँले शिक्षण पेसा छोडिदिनु भयो अथवा राजीनामा सरकारी उसमा हुनुहुन्थ्यो, राजीनामा दिनुभयो होइन, यसबारे बताइदिनु न।
धेरै लामो समय हजुर दिएको। त्यो पृष्ठभूमि धेरै लामो छ। मैले चाहिँ नि के त भन्दाखेरि अध्ययनको भन्ने 40 वर्ष मैले अध्यापन काम गरेँ। 40 वर्षसम्मको अध्यापन कार्यको चाहिँ सिलसिलामा पहिले त तीर्थतुम भन्ने वाङ्लाकै उसमा पढाएँ। त्यहाँ मैले नयाँ शिक्षकको नियुक्ति पाएको हुनाले म त्यहाँ अङ्ग्रेजी पढाउँथेँ। 8 कक्षासम्म अङ्ग्रेजी पढाएँ त्यहाँ। त्यहाँ अरू विषय पनि आवश्यकता अनुसार पढाउँथेँ, किनभने मेरो समान गति थियो भनौँ न, संस्कृत, अङ्ग्रेजी, हिन्दी पनि शुद्ध लेख्ने र शुद्ध पढ्ने गर्छु। म एउटा पनि अशुद्ध हिन्दी बोल्दिनँ, जस्तै संस्कृत त्यस्तै हिन्दी। अङ्ग्रेजीको पनि म चाहिँ कमसेकम 10 कक्षासम्म पढाएको मान्छे हो। त्यसो भएर मेरो अध्यापनमा त समग्र जीवनको केही गरौँ भन्ने भाग नै अध्यापन कार्यमै बित्यो र साथसाथै राजनीति पनि सँगसँगै चल्यो।
होइन, उतिखेर त्यतिखेर पञ्चायतकालमा शिक्षकहरूले राजनीतिलाई पनि सँगै लाने, शिक्षण पेसा पनि गर्ने परिस्थिति थियो। तपाईँ पनि त्यही सिलसिलामा गाँसिनुभयो।
त्यो सिलसिलामा गाँसिए भन्दाखेरि पनि प्रभाव त परिहाल्छ, किनभने एउटा शिक्षित मान्छे, एउटा बौद्धिक मान्छे, एउटा चेतनशील मान्छेमा वातावरणको प्रभाव नपर्ने त कुरै हुँदैन नि। त्यसो भएको हुनाले त्यो प्रभाव ममा पनि पर्यो। मलाई सबभन्दा पहिलो कम्युनिस्टको रसिद काट्ने व्यक्ति भनेको मरनाथ प्रसिद्धि हुनुहुन्छ।
मोहननाथ प्रसिद्धज्यू,
उहाँले घरमै म एउटा सानो कोठीमा बसेको बेलामा राति 12 बजीतिर आएर उहाँले मलाई कम्युनिस्ट पार्टीको सदस्यता दिनुभएको। त्यहाँबाट मेरो राजनीतिक जीवन सुरु भयो। त्यतिखेर म त्यही तीर्थतुमको संस्कृत पाठशालामा अध्यापनरत थिएँ।
पञ्चायतकालमा राजनीति गर्नु भनेको त एकदम जोखिम हो।
अनि जोखिम थियो, जोखिम त यहाँसम्म कि त्यो बयान गरी साध्य छैन, किनभने त्यो म पहिले पुष्पलालबाट प्रभावित भएँ, गुणनिधिहरूसँग पनि सहकार्य गरेर काम गरियो। त्यो मिटिङमा अरूको एउटै मिटिङमा पनि बसेर काम गरेँ। त्यहाँ पम्पलेटहरू रातारात ओसार्ने, होइन, अब त्यहाँ चाहिँ नि समाजका व्यक्तिहरूसित बच्नु, प्रहरीसँग बच्नु र आफ्नो कार्य सम्पादन गर्नु भन्ने कुरो चान्ने चुन्ने कुरो थिएन।
हजुर, दुःखहरू धेरै झेल्नुभयो
होइन, त्यो दुःख त धेरै झेलियो। र दुःखको कुरा भन्नुहुन्छ भने अब मेरो एकपटक मैले पहिले राजनीति सरकारी जागिरबाट राजनीति सकेपछि पछि त्यत्तिकै बसेको बेलामा एकजना जिसिएले बाग्लुङबाट आउनुभएको थियो। उहाँले मलाई हरिहर संस्कृत पाठशालामा आवश्यकता परेको शिक्षकको काम पुरा गर्न भनेर नियुक्ति दिनुभएको थियो र उहाँका चाहिँ नि समितिले पनि मन्जुर गरेर मलाई लगेका थिए। त्यहाँ मैले अध्यापन काम गर्दाखेरि दुर्गा गौतम भन्नेलाई त्यो असारेमा पढाउनुहुन्थ्यो कतातिर मर्याङमा, उहाँलाई लिनुपर्ने हुनाले षड्यन्त्र गरेर त्यो चाहिँ नि त्यो माइनर बुक च्यात्यो, जलायो, हेडमास्टरलाई अपमान गर्यो भन्ने कपोल कल्पित संरचना गरेर मलाई चाहिँ नि त्यतिखेर चाहिँ नि रमेश गौतम नामै उल्लेख गर्न मलाई मन लाग्यो। रमेश गौतम र नारायण गौतम भन्ने, नारायण गौतम भनेको अध्यक्ष त्यतिखेरको, रमेश गौतम भनेको शिक्षक नै थिए। त्यसो भएको हुनाले म त वामपन्थी समूहको परेँ। त्यसो भएको हुनाले उनीहरूले मलाई रुचाएनन् र कसरी निकाल्ने, के न्यु पाऊँ कन्का बुकाउँ भन्ने भइरहेको थियो। दुर्गा गौतमलाई ल्याउनु परेको थियो खिदिममा। अनि उनीहरूले चाहिँ नि कल्पना गरे, बनाए र चाहिँ नि रमेश गौतमले लेखेर थानामा उजुरले, थानामा उजुरी कस्तो उजुरी परेको रहेछ भन्दाखेरि पछि थाहा भयो, नारायण र हेमन्त गौतम, नारायण गौतम, नारायण भट्टराई, हेमन्त गौतम, यी दुवैजनाले खिदिमबाट वामपन्थीहरूको उग्रवादी भनिन्थ्यो त्यतिखेर, उग्रवादीहरू, वामपन्थीहरूलाई उग्रवादीहरूको जत्था ल्याएर माइनर बुक खोसी हेडमास्टरलाई कालो मसौदाले अभद्र काम गरेको हुनाले र मार्ने धम्की समेत दिएको हुनाले यहाँ हामी सबै सन्त्रस्त छौँ, भयभीत छौँ, यिनीहरूलाई उचित कारवाही गरेर चाहिँ नि नगरिकन, सशक्त दण्डित नगरिकन हामी यहाँ बाँच्न बस्न सक्दैनौँ भन्ने खालको उजुर थानामा गरेको हुनाले त्यही अनुसार प्रहरीले लगेर म चाहिँ नि 22 वर्षसम्म थानामा दुवै खुट्टा 22 दिन मैले गल्ती भने है, 22 दिनसम्म दुवै खुट्टा कट्ठामा राखेर चिसो सिँढीमा पल्टाएर सशक्त चाहिँ हुन्थ्यो।
वामपन्थीहरूलाई। 22 वर्ष 22 दिन, 22 दिन
त्यो त्यतिखेर फेरि भाटाले, बाँसको भाटाले खुट्टाको पैतालामा हान्ने, उँधो मान्तो पारेर झुन्ड्याउने अनेक किसिमको यातना दिन्थ्यो। र तिमीहरूलाई चाहिँ नि उग्रवादीहरूलाई मार्नका निम्ति हामी खाल्टो बनाएर राखेका छौँ, त्यो खाल्टोमा उजुरमा जुन कुरा लेखेको छ त्यो जसको त हो भनेर मन्जुर नगर्ने भने त्यसैमा पुरिदिन्छौँ, ल साबिक बयान दियो भन्ने किसिमको धम्की पनि दिन्थ्यो। त्यही बेलामा त्यही समय थियो जतिखेर
भूषाल
टङ्कप्रसाद भूषाललाई केही समयपछि मारियो त्यही थानामा नै। त्यही नवबहादुर सुवेदी भन्ने थानेदार थिए, उनको उसमा धेरै ठुलो यातना पायो। त्यो यातना सहन नसकेर हेमन्तजीको अलिकति दिमाग पनि बिग्रियो। तर मलाई त म सहनशील मान्छे थिएँ, म त्यस्ता कुनै किसिमका आँधीबेरीले मलाई केही गर्न सक्दैन थियो। म
अटल हुनुहुन्थ्यो।
त एकदम आत्मबल भएको मान्छे। हजुर, म कहिल्यै सानातिना कुराले मलाई कहिले पनि विचलित पार्न सक्दैन थियो।
आत्मसमर्पण गर्ने तपाईँको बानी थिएन।
आत्मसमर्पण गर्ने त मैले कहिल्यै गरिनँ, किनभने मैले आफ्नो जीवनमा पञ्च र उग्र काङ्ग्रेस र फटाहरू सबैको एकपल्ट विरोध गरेँ, एक्लै विरोध गरेँ। म जुन वाङ्लामा थिएँ म एक्लै थिएँ, तर मैले तिनीहरूले गरेका कुकृत्यका विरुद्ध, उनीहरूले गरेका नजायजा कामका विरुद्ध, जनतालाई माथि गर्ने थिचोमिचोका विरुद्ध म सशक्त रूपमा उभिएँ, छाती खोलेर विरोध गरेँ, कहिल्यै डराइनँ। म मृत्युदेखि नै नडराउने खालको मानिस थिएँ।
तपाईँ जुन जुन स्कुलमा पढाउन जान्छु त्यहीँ सङ्गठन गर्नुहुन्थ्यो होइन?
सङ्गठन पनि गर्थेँ मैले, त्यस्तो सङ्गठन त धेरै पनि धेरै गरेँ, जहाँ पनि गरेँ। वाङ्लामा बस्दाखेरि पनि मैले कमिटी बनाएँ। उतातिर अब जस्तै पहिले त म भनौँ राजनीतिक पृष्ठभूमिको कुरा गर्दाखेरि पहिले पुष्पलाल गरियो, त्यसपछि उनीहरूको जुन 28 के अरे यो अर्घाकाण्ड, भगवती चोरी काण्ड, अनि फेरि त्यो हर्रे भर्रे काण्ड, त्यसमा मलाई चित्त नबुझेपछि फेरि म मोहन विक्रमको यो
हर्रे मसाल, नेकपा मसाल
मसालमा आबद्ध भएँ। अब त्यसपछि मैले आफ्नो राजनीति झन् सक्रियता बढाउँदै लगेँ र यतातिर म धेरै जसो पढाउने काममा अस्थायी अथवा
सक्रियता बढाउनु भयो। म यसैमा जोडेँ, हजुरले पढाउने उसमा कति वर्ष बिताउनु भयो र
मैले सबै टोटल मेरो पढाउने काम भन्दाखेरि म के भन्दाखेरि अलिकति साहित्यिक ज्ञान भएको मान्छे पनि थिएँ। त्यसो कारण मैले पढ्दाखेरि नव्य व्याकरण लिएर पढे तापनि साहित्य सम्बन्धी मेरो अभिरुचि थियो र राम्रोसँग बुझाउन सक्थेँ। त्यसैले बनारसतिर साहित्य लिएर पढ्ने, संस्कृत पढ्ने विद्यार्थीहरू धेरै मैले पढाएका विद्यार्थीहरू एकपल्ट अर्घाखाँचीमा नेपाली शिक्षक सबै जस्तो मैले बनारसमा पढाएका, साहित्य पढाएका चाहिँ विद्यार्थीहरू पनि थिए। त्यो सबै लेखाजोखा गर्दा र फेरि अन्तिममा मैले बोर्डिङमा पनि पढाएँ, बुटवलको नमुना बोर्डिङमा। ती सबै लेखाजोखा गर्दा र खिल्जीमा पढाएँ 4 वर्ष, 8 वर्ष ढाकमा पढाएँ।
ढाकामा
त्यतिखेर काम सबै लेखाजोखा गर्ने भने मैले 40 वर्ष अध्यापन कार्य गरेँ।
भने थाहै कति सालमा हुनुभयो?
थाहै त म त्यही 17 वर्षसम्मको स्थायी त छोडेकै हो, चित्त नबुझेर छोडेको हो।
भन्नाले सरकार त्यो पञ्चायतले हटाएको होइन,
म चाहिँ त्यस्तो के थियो भने थिचोमिचो नसहने, अपमान नसहने, स्वाभिमानी खालको मान्छे थिएँ।
अब ती पदाधिकारीहरू कस्ता हुन्थ्यो भन्दाखेरि पोस्ट पदको घमण्डमा अलिकति थिचोमिचो गर्न खोज्ने, दबाउन खोज्ने, आफूले आफ्नो कुरा लाद्न खोज्ने जुन उनीहरूको प्रवृत्ति हुन्थ्यो, त्यो म त्यसका विरुद्ध गएँ।
अब सरकारी जागिर खाएको मान्छे तपाईँ आफ्नो व्यक्तिगत स्वार्थलाई पनि त्यागेर होइन, त्यागेर देश र जनताको पक्षमा लाग्नुभयो,
हो, होइन होइन होइन, त्यो त्यागको कुरा त गरिसाध्य छैन। मैले आफ्नै जागिर पनि छोडेँ। जहिले अहिलेको अवस्था भन्नुहुन्छ भने मलाई त्यो हेर्दाखेरि आश्चर्य लाग्छ कि अहिले एउटा चाहिँ नि पिएनको जागिरको लागि, एउटा खरदारको जागिरको लागि, एउटा ब्याङ्कमा जागिर खानका निमित्त नेताको चाकरी गर्ने जुन प्रवृत्ति छ, पैसा खर्च गरेर चाहिँ नि गर्ने त्यस किसिमको जुन प्रवृत्ति छ, त्यो ममा कहिले पनि आएन।
आफ्नो क्षमताले प्रदर्शन गरेर अगाडि आउनु।
आफ्नै क्षमता प्रदर्शन गर्ने र क्षमता प्रदर्शन पनि के भने आफ्नै स्वार्थका लागि होइन, समाजको फाइदाका लागि, तल्लो वर्गलाई उत्थान गर्नका निमित्त, दबिएकालाई माथि उठाउनका निमित्त मैले जहिले पनि त्यही विश्वास, त्यही भरोसा, त्यही आस्था राखेर मार्क्सवादको माध्यमबाट समाज बन्छ, देश बन्छ, तल्लो वर्ग उठ्छ भन्ने मैले विश्वास गरेको थिएँ। त्यसो भएको हुनाले नि मैले कम्युनिस्ट भएरै जीवन बिताएँ।
तपाईँले सरकारी जागिर छोडिसकेपछि जीवनमा त्यस्तो अप्ठ्यारा दिनहरू, एकदम समस्याहरू झेल्नुपर्ने, कति
पर्यो। अब त्यो त कसरी पर्यो भन्दाखेरि समस्या भन्ने हो भने त मेरो जीवन समस्यै समस्याग्रस्त जीवन हो, अभावै अभावमा रुमल्लिएको जीवन हो। समस्या, अभाव र असन्तोष भनौँ न, असन्तोष पनि कस्तो भन्दाखेरि सन्तोषभित्रको असन्तोष हुन त म जुनसुकै परिस्थितिलाई पनि झेल्न, जुनसुकै आँधीबेरी तुफानका विरुद्ध पनि अगाडि बढ्ने खालको मान्छे थिएँ। तैपनि परिवार भएपछि परिवारलाई पनि चलाउनु पर्ने एउटा जिम्मेवारी हुने हुनाले त्यो जिम्मेवारी पुरा गर्नका निमित्त मलाई धेरै समस्या पर्यो, धेरै अभावग्रस्त
जीवन के हो भन्ने कुरा तपाईँले राम्रोसँग बुझ्नुभयो।
जम्मै बुझेँ मैले, आरोह अवरोह सबै बुझेको छु। र जीवनमा मैले बुझ्नुपर्ने कुरा मलाई केही बाँकी छ जस्तो लाग्दैन। किन भन्दाखेरि मैले आफै अध्ययन गरेँ, एउटा चाहिँ अध्यात्म दर्शनको पनि गहिराइमा पुगेर अध्ययन गरेँ, मार्क्सवादको त्यसै गरी अध्ययन गरेँ, यो समाजका विभिन्न किसिमका मान्छेहरूसँग विभिन्न राजनीतिक पार्टीहरूमा आबद्ध भएँ। र त्यसो भएको हुनाले मेरो जीवन भन्ने हो भने सबै कुराको अनुभव सँगालेको जीवन हो। अनुभवको सँगालो मेरो, मैले आफूले आफ्नो जीवनमा लाई भन्दाखेरि मेरो जीवन अनुभवको सँगालो हो भन्ने गरेको छु।
तपाईँको जन्म ठाउँ भनेको त अर्घाखाँची जिल्लाको वाङ्ला होइन, त्यो अङ्ला गाविस।
वाङ्ला नै हो,
त्यो वाङ्लामा काङ्ग्रेसहरूको बाहुल्यता भएको ठाउँ। त्यस्तो अवस्थामा पनि कम्युनिस्टहरू त खासै थिएनन्, त्यस्तो अवस्थामा पनि राजनीति गर्नुभयो।
थिएन होइन। काङ्ग्रेस त्यहाँको अवस्था कस्तो थियो भन्दाखेरि त्यो मैले भन्नै पर्छ क्या, हजुर सोध्नुभयो, त्यो भन्नु आवश्यक पनि मैले ठाने। त्यतिखेर को अवस्था कस्तो थियो त भन्दाखेरि यज्ञ प्रसाद भनेको पोमनारायणको छोरा यज्ञ प्रसाद, झुपे पनि भन्ने गर्थे, यज्ञ प्रसाद आचार्य, यज्ञ आचार्य चाहिँ नि पहिले चाहिँ नि 18 सालमा जुन चाहिँ नि पञ्चायतका विरुद्ध काङ्ग्रेसले सशस्त्र क्रान्ति सुरु गर्यो, त्यसको एउटा चाहिँ नि फौजको चाहिँ नि नेतृत्व गरेका हुनाले त्यो हाम्रो घर नजिकै पर्थ्यो, त्यो वाङ्लाकै मान्छे।
यज्ञमूर्ति। हजुर
र त्यहाँ फेरि उहाँकै पछि लाग्ने मोतीरामको पनि त्यहाँ फेरि प्रहरीबाट मृत्यु भयो इत्यादि कारणले। र त्यहाँका धेरै जस्तै जीवनारायण, शोभाकर, नेत्रप्रसाद, पोमनारायणहरू त्यही काङ्ग्रेस भएको नाताले, त्यो यज्ञप्रसादलाई संरक्षण गरेको नाताले जेलमा परेकाले गर्दाखेरि त्यहाँका मान्छे स्वत काङ्ग्रेस हुन गएका। त्यो काङ्ग्रेसको सिद्धान्तबाट प्रभावित भएर पनि होइन, किनभने बडाले जे गरेको काम हुन्छ त्यो सर्वसम्मत भन्ने भनाइ छ नि त, होइन?
हजुर।
त्यस्तै संस्कृतमा पनि यद्यदाचरति श्रेष्ठस्त तदेव इतरो जन हुन्छ। ठुला बडाले गरेको कामलाई सर्वसाधारणले आँखा चिम्लेर स्वीकार गर्ने परम्परा अहिले पनि छ, त्यतिखेर मात्रै होइन, त्यतिखेर त झन् अत्यन्तै थियो कि। त्यसो भएको हुनाले त्यहाँका मान्छे सबै काङ्ग्रेस भए, त्यहाँको माटो नै काङ्ग्रेस भयो।
त्यहाँ काङ्ग्रेसदेखि विपरीत विचार लिएर आउने मान्छेलाई सहन गर्ने अवस्था चाहिँ थिएन। त्यसै हुनाले पनि म सबको आँखाको कसिङ्गर बने र मलाई मार्ने चाहिँ षड्यन्त्र पनि गरियो। 3 पटक मार्ने षड्यन्त्रबाट म बचेरै बसेँ, तर म झुकिनँ, शरण कहिले पनि परेन। छाती खोलेर ल मलाई मार, यहीँ मार भनेर छाती खोलेर भन्थेँ म तिनीहरूसित। र पञ्चहरूले पनि के, म पञ्चहरूको पनि विरोध गर्थेँ। काङ्ग्रेस र पञ्च भनेको वाङ्लाको अवस्था कस्तो थियो भन्दाखेरि शोभाखर धेरै पटक सभापति भएको मान्छे शोभाखर भूषाल, अहिले त उहाँ हुनुहुन्न। उहाँ पनि एकातिर पञ्च हुनुहुन्थ्यो भने संरक्षण चाहिँ नि उहाँले पनि काङ्ग्रेसकै गर्नुभएको थियो। त्यसो भएको हुनाले त्यो पञ्चाङ्ग्रेसै थियो त्यहाँ। पञ्च र काङ्ग्रेसलाई जोडेर भन्दा मैले पञ्चाङ्ग्रेस भन्ने गरेको छु। पञ्चाङ्ग्रेसको अखाडा चाहिँ वाङ्ला हो, तर म कहिले झुकिनँ, किनभने त्यहाँका मान्छेहरूको विचार, त्यहाँका मान्छेहरूको व्यवहार ठिक थिएन। त्यसो भएको हुनाले मैले सशक्त प्रतिकार गरेँ। मेरो तर्कको सामुन, मेरो विचारको सामुन्ने, मेरो आचरणको सामुन्ने, मेरो नैतिकताका सामुन्नेमा सबै झुक्थे, तर पछाडि षड्यन्त्र गर्थे। षड्यन्त्र गरेर गोप्य रूपमा मार्ने योजना बनाइएको।
तपाईँहरूले जाली फटाहरूको तमासु च्यात्ने चलन थियो नि त्यतिखेर, त्यो पनि गर्नु, त्यो अभियानमा लाग्नुभयो।
त्यो पनि त्यो गरेँ, तल्लो वर्गलाई उठाउनका निमित्त गरेँ। यही सिलसिलामा म एउटै कुरा भनौँ, यो मन्त्री सुडान भन्ने यहाँले पनि नाम सुन्नुभएको होला, दिलाराम हो उहाँको नाम। उहाँलाई मैले अलिकति जिज्ञासु स्वभावका हुनुहुन्थ्यो। उहाँले एकपटक मुलुकी ऐन बनिसकेको थियो र छुवाछुत प्रथा, सार्वजनिक स्थानमा छुवाछुत गर्न हुँदैन भन्ने किसिमको रेडियोबाट पनि प्रचार भइरहेको थियो। त्यो बेलामा मन्त्रीजीले के भन्नुभयो भन्दाखेरि, लौ न गुरुजु, म त्यहाँ गइरहन्थेँ र हाम्रो गफ हुन्थ्यो, मैले चाहिँ नि उहाँलाई अलिकति क्रान्तिकारी बनाउन र कम्युनिस्ट बनाउनका निम्ति प्रयास गरिराखेको थिएँ, किनभने दलितहरूको त्यहाँ बाहुल्यता नै हो, धेरै छन्। र उहाँले सोध्नु, अब यो हामीले त पानी खान पाएन नि त, हामीलाई त चाहिँ नि बाहुनहरूले पँधेरोमा खान्छन्, हामीले त्यही बगेको, उनीहरूले लुगा धोएको, उनीहरूले चाहिँ नि मुख धोएको पानी बगेको तल गएर हामीले खानुपर्छ, हामी अन्यायमा परेका छौँ, कसरी पानी खाने त?
हजुर,
रेडियोले त यस्तो भन्छ नि। मैले भने, दाइ तपाईँ ढुक्क हुनुहोस्, अब यो चाहिँ नि तपाईँ के गर्नुहोस् भने भोलि नै घडा माटाका तामाका जे जे छन् सबलाई लिएर तपाईँ नेतृत्व गर्नुहोस् र गएर त्यही पँधेरामा गएर पानी भरेर ल्याउनुहोस्। अनि त्यसपछि त छोड्दैनन् त्यहाँ त, तपाईँलाई बोलाउँछन्, अनि भन्नु होला म काम गरेर खाने मान्छे, मलाई जाने फुर्सद छैन, अपराध गरेको छु भने प्रहरी ल्याएर पक्रेर लगेर कारवाही गर्नुहोस् भन्नु
त्यतिखेरको अवस्था त्यस्तो थियो,
भनेर भनेपछि उनले त्यसै गरे, पानी खाए। मैले त्यतिखेर पानी खुवाउने काम गरेको।
छुवाछुतको अन्त्य।
छुवाछुत
त्यतिखेर त घर बाह्र बाह्र हुन्थ्यो। हजुर,
हुन्थ्यो, त्यो त हुन्थ्यो। त्यो तिनी घटनाक्रम त एउटा चाहिँ एउटा महाभारतै भन्छ क्या।
अहिलेको राजनीति र तपाईँको पालाको राजनीतिलाई तुलना गर्दा तपाईँले कसरी गर्नुहुन्छ?
अब राजनीति भन्नाले गैरेजी साँच्चै भन्ने हो भने मलाई सम्झँदाखेरि पनि दुःख लाग्छ, किनभने म विशुद्ध भावनाले प्रेरित भएर कुनै किसिमको राजनीति गरेर कुनै फाइदा लिउँला, किनभने आफ्नो भएको खर्दा के अरे सुब्बाको जागिर त मैले छोडिदिएँ कि हो नि त, होइन? किनभने तल्लो वर्गलाई उठाउनुपर्छ, समाजका विकृति विसङ्गति हट्नुपर्छ, स्वच्छ सुन्दर समाज बन्नुपर्छ, सबै सुखी हुनुपर्छ, होइन?
आफू मात्रै बन्न भएन।
संस्कृतमा भन्छ नि सर्वे भवन्तु सुखिनः, त्यो भावनाले प्रेरित भएर दबिएको वर्ग उठ्नुपर्छ भन्ने भावनाले प्रेरित भएर काम गरेँ। त्यो माध्यम चाहिँ मार्क्सवाद नै हुनसक्छ भनेर मैले अध्ययन गरेको हुनाले त्यसैमा विश्वास गरेर मैले जीवनभरि दुःख पाएँ। मैले जे जति पनि गरेँ आफ्नो गुमाएँ, त्यो गरे बापत केही फाइदा लिएको छैन। अहिलेसम्म नेताहरूका पछि लाएर पनि नेताहरूले को सँगै बस्दाखेरि एक कप चिया खाएको होला, त्यसभन्दा बढी मैले अहिलेसम्म फाइदा लिएको छैन।
बरु तपाईँहरूले सङ्गठन गरिदिनु भयो,
होइन, मैले त हाम्रो त पुर्खौली सम्पत्ति त
होइन, बरु तपाईँले सङ्गठन विस्तार गरिदिनु भयो। अहिले कम्युनिस्टको बाहुल्यता नेपालमा बढेको छ, सरकारमा पनि गएका छन्, घर घरै जोडेका छन्, ठाउँ ठाउँमा अब आफ्नो छोराछोरीलाई विदेश पनि पठाएका छन् पढाउनलाई।
होइन।
अब नेपालमा पनि थुप्रै धन दौलतहरूको उनलाई अभाव छैन। त्यस्तो उसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यो त के रहेछ भन्दाखेरि मैले त्यो सोध्छु कहिलेकाहीँ जब निद्रा लाग्दैन अनि मनमा कुराहरू खेल्छ।
किनभने देश र जनताको मुक्तिको निम्ति, देश र जनताको भलाइको निम्ति भनेर राजनीति गरेको हो नि त।
अनि
तपाईँको स्कुलिङ भनेको त त्योबाट आएको नि त,
त्यो त्यसैबाट म प्रेरित मान्छे हुँ र मैले सबैलाई त्यही किसिमले सङ्गठन गर्दाखेरि पनि त्यही भनेको हुँ, होइन? किनभने जब हाम्रो राज्य आउला, हामी सत्तामा जाउँला, त्यस बखतमा कुनै अन्याय हुने छैन, कसैले दुःख पाउनु पर्ने छैन, होइन? वर्गीय उत्थान हुनेछ, तल्लो वर्ग माथि उठ्नेछ, होइन? सामन्ती प्रथाको अन्त हुनेछ, होइन? फटाई, भ्रष्टाचार, विकृतिहरूको अन्त हुनेछ भन्ने क्लास त मैले पनि दिएको नि। तर त्यो कुरा र अहिलेको अवस्था हेर्दाखेरि त दुःख लाग्छ, दुःख लाग्छ। अहिले त त्यो देख्न पाइँदैन। त्यो किन भएन भन्ने कुरोको प्रश्नको उत्तर त मसँग छैन, होइन? त्यो त तपाईँ हामी सबैले सोच्ने कुरो हो। दुःख त सबैलाई यहाँलाई पनि लागेकै होला। किन भन्दाखेरि यस्तो हुँदो रहेछ। मैले बरु एउटा निचोड के निकालेँ भन्दाखेरि त्यो आदर्शको कुरा त्यो ठाउँमा नपुगुन्जेल, सत्तामा नपुगुन्जेल मात्र हुँदो रहेछ कि मलाई शङ्का लाग्न थालेको कुरा त्यो। माथि गइसकेपछि त उसको आवश्यकता पुरा भइसक्यो। अब त्यो गरिब छँदा राम्रो कुरो हुँदो रहेछ, अभावको बेलामा राम्रो कुरो आउँदो रहेछ, राम्रो विचार पनि आउँदो रहेछ। भइसके, सम्पन्न भइसकेपछि त्यो सबै हराउँदो रहेछ कि बिर्सिँदो रहेछ।
बिर्सिँदो रहेछ।
त्यो सत्ता मोह भनेको त विचित्रको चिज रहेछ।
सत्ता भन्ने चिजै त्यस्तै रहेछ।
किनभने हाम्रा मार्क्सवादी नेताहरूले पनि
तिनै जेल नेल सबै सबै भोगेर आएका नेताहरू पनि सत्ता लिप्सामा गएपछि सबै कुरा भुल्छन्।
तिनीहरूले पनि बिर्से छन् होइन? मैले पढाएका नेताहरू चाहिँ अहिले मन्त्री पनि भएको छन्, मैले पढाएका विद्यार्थीहरू पनि नेता छन्। तर उनीहरू अहिले उनीहरूबाट मैले पाउने भनेको गुरु नमस्कार मात्र हो, अरू केही पनि होइन, केही पनि हुँदैन। उनीहरू मलाई त्यति राम्रो मान्छन् जस्तो पनि लाग्दैन। किन भन्दाखेरि म खरो मान्छे, म नचाहिँदो कामको तुरुन्त विरोध गरिहाल्ने मान्छे, उसको विरोध गरे बापत मलाई केही हानि नोक्सानी हुन्छ कि भनेर नसोच्ने खालको मान्छे भएँ। त्यस कारणले म कमिटीमा पनि जहिले पनि म छुट्टै खालको हुन्थेँ कि मेरो छुट्टै पहिचान, छुट्टै अस्तित्व, छुट्टै स्वभाव, छुट्टै विचार भएको मान्छे भएँ। त्यसो भएको हुनाले मलाई त्यति जाति कसैले मान्दैन जस्तो लाग्छ। र म पछाडि पढ्नको कारण पनि त्यही नै हो। म जो आफ्नो टार्गेट हो, आफ्नो सिद्धान्त हो, आफ्नो गन्तव्य हो, त्यसमा सिधा जानुपर्छ भन्ने खालको मान्छे। फेरि छल छाम कपट नगरिकन सरल तरिकाले काम गर्नुपर्छ। नेता भएपछि सरल हुनुपर्छ, अनि मितव्ययी हुनुपर्छ, उदार हुनुपर्छ, भ्रष्टाचार विहीन हुनुपर्छ, त्यागी हुनुपर्छ भन्ने मेरो धारणा हो। यो त मेरो आन्तरिक।
भ्रष्टाचार झन् मौलाइरहेछ अहिले।
अहिले त त्यो कुरो हेर्दाखेरि त भ्रष्टाचार बिना त यहाँ त केही पनि छैन जस्तो लाग्छ।
तपाईँलाई धेरै दुःख लाग्छ है,
मलाई म संस्कृत पढेको मान्छे हुनाले मैले यहाँलाई एउटा संस्कृतको श्लोक सुनाइदिन्छु है।
सुनाइदिनुहोस्।
हजुर, हिन्दुस्तानमा कसैले दिक्क भएर चाहिँ नि एउटा श्लोक बनाएको छ संस्कृत विद्वानले। बालो पिचौरस्थविरो पिचौर समागत प्रागुणको पिचौर दिल्ली प्रदेशे मथुरा प्रदेशे चौरम बिना न प्रसवन्ति नार्या। चोरको बिक्रीको बेलामा त्यहाँ चाहिँ एउटा संस्कृत विद्वानले कविता बनाए। बालक पनि चोरै छ, प्रौढ पनि चोर छ, बुढो पनि चोर छ। अब त्यो आएको पाहुना पनि चोरै आउँछ। त्यसो भएर दिल्ली र मथुरामा त चोर बिना त नारीहरू सुत्केरी पनि हुन छाडे भनेर लेख्यो।
त्यस्तो छ।
अहिलेको अवस्था ठिक यही कल्पना गर्नु चाहिँ यस्तै छ। अहिले त नेता पनि भ्रष्ट छ, जनता पनि भ्रष्ट छ, जोगी पनि भ्रष्ट छ, पुजारी पनि भ्रष्ट छ, धार्मिक धर्ममा पनि भ्रष्टाचार छ, राजनीतिमा पनि भ्रष्टाचार छ। सायद अत्युक्ति नहोस्, प्रधानमन्त्रीदेखि लिएर तल्लो कार्यकर्ता पनि त्यही कमिसनको जालभित्र, जस्तै माकुराको जालमा माखाहरू बल्झिन्छन् त्यस्तै बल्झिया छन् कि जस्तो मैले बुझेको त्यो त्यस्तो छ।
नेपालको राजनीतिमा दूरदर्शी नेताको अभावले गर्दाखेरि यो स्थिति आएको हो कि?
दूरदर्शी नेताहरू भन्नाले नेताहरू दूरदर्शी छैनन् भनेर म भन्दिनँ, छन्, टाठा छन्। उनीहरूको भाषण सुन्दाखेरि मन्त्रमुग्ध पार्छन् जनतालाई, त्यही भएर त बहुमत आएकै छ।
दूरदर्शी भनेको त पछिको कुरा देख्ने कि?
दूरदर्शी त त्यस्तो दूरदर्शितामा त आज त त्यसैले स्वार्थले गर्यो नि, स्वार्थको अवरोध छ नि त त्यहाँ, होइन? दूरदर्शी हुनु भनेको जनताको लागि काम गर्दाखेरि आफ्नो पेट त भरिन्न नि, आफ्नो पुँजी जम्मा त हुँदैन, बैङ्कमा पैसा राख्नु त पाइँदैन नि, अकुत सम्पत्तिको मालिक बन्न त पाइएन नि। किनभने यहाँ त विपन्न, खाना नपाउने, ट्याब्लेट पनि नपाएर मर्ने मान्छेहरूको कमी छ र नेपालमा, होइन? तर नेताहरूलाई त जस्तै भनौँ न, एउटा प्रसङ्ग चित्त नबुझ्ने कुराहरू धेरै छन् नि त। राष्ट्रपतिलाई एउटा चाहिँ सर्वहारा वर्गकी नेत्री, सर्वहारा वर्गको नेतृत्व हुनुपर्छ भनेर वकालत गर्ने नेत्री राष्ट्रपति अहिले जो हुनुहुन्छ उहाँलाई चाहिँ नि 18 करोडको गाडी चाहिँ नि
त्यही पनि कम्युनिस्टको सरकारमा
कम्युनिस्टको सरकारमा यो कुरा भन्दै लाज लाग्दो कुरा होइन र?
अहिले यसरी भन्न थाले, आफूलाई कम्युनिस्ट भन्न पनि लाज ला भन्न थाले है मान्छेले,
होइन, लाज लाग्ने त मलाई पनि त्यस्तै लाग्छ। हुन त म अहिले पनि कम्युनिस्टै हुँ, म कहीँ गएको छैन, कहीँ गएको छैन, म चाहिँ त्यसैभित्र छु, त्यसैको पिरलो मलाई छ, त्यसैले म चाहिँ चिन्तित छु।
तर भन्न लाज लाग्छ अहिले यिनका गतिविधिहरू देख्दा।
तर कम्युनिस्ट हो किन भन्दाखेरि कम्युनिस्ट भन्दाखेरि त्यो माथिको नेतृत्वले जे गर्यो, उस बडाले जे गर्यो काम हुन्छ, त्यो सर्वसम्मत भन्ने कुरा न हो। आखिर नेता भन्दाखेरि केपी ओली र प्रचण्ड नै मानिन्छ। उनीहरूको चाहिँ आचरणदेखि म छुट्टै छु भनेर कसैले विश्वासै गर्दैन अहिले। हामी जस्ता सामान्य मान्छेको आचरण त त्यत्तिकै धुलोमा मिलाएर जाने रहेछ, हामीले गरेका कामहरू त त्यसै खेर जाँदा रहेछन्। त्यसो भएको हुनाले अहिले त रुने मन लाग्छ सम्झँदाखेरि, होइन? ए बाबा, हुन त एक यसो भन्ने हो भने म रिटायर्ड सचिव लाइफ बिताउने खालको मान्छे हुँ। मैले अहिले सचिव भएर रिटायर्ड लाइफ बिताउन सक्थेँ। त्यतिखेर म चाहिँ 4 भाषाको ज्ञाता थिएँ, अङ्ग्रेजी, संस्कृत, हिन्दी र नेपाली। प्राय संस्कृत पढेको मान्छे अरू भाषा जानेको हुँदैन, तर म त्यस किसिमको मान्छे पनि हुँ।
हजुर,
तर मैले त्यो सबै छोडिदिएँ नि त। मैले पहिले भनिसकेँ, मेरो पृष्ठभूमि भनेको पण्डित हो, मेरो बुवा पण्डित हुनुहुन्थ्यो, उहाँका चाहिँ नि 2-3 गाउँ जजमान थिए। त्यो पैसा त मैले गर्दिनँ, यसमा चाहिँ नि शोषण हुन्छ भनेर छाडिदिएको न हो।
भनेपछि अहिले कम्युनिस्टको सरकार छ, जुन किसिमको लक्ष्य बोकेर कम्युनिस्टहरू तपाईँहरूले पार्टी स्थापना गर्दाखेरि जुन लक्ष्य बोकेर अगाडि बढ्नुभएको थियो, सङ्गठन विस्तार गर्दै जानुभएको थियो, त्यो अनुसार काम भयो जस्तो लागेन।
लागेन, लागेन, होइन।
नलागे तपाईँलाई त्यो चिन्ता छैन,
मैले भने भने त म पनि भटा हुन्छु, बाँकी त छैन नि त। त्यो त
तर भन्दै आउनुभयो नि। पहिला त तपाईँले सङ्गठन विस्तार गर्दा देश र जनताको मुक्तिको निम्ति मुलुकलाई समाजवाद हुँदै साम्यवादसम्म पुग्ने लक्ष्य होइन, घोषणापत्रमा त्यो उल्लेख थियो।
हो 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 हो, त्यो हो, त्यो हो।
त्यो हुने, त्यो गर्ने, त्यो लक्षण देख्नुपर्छ छैन। यो पार्टीले गर्ला कि अहिले समय लाग्ला कि?
होइन, अब यसो भयो, यसो भयो हजुर। अब त्यो दुई तिहाईको बहुमत छ, कम्युनिस्ट भनेर नै जनताले टिकट दिएका हुन्, होइन? आचरण जेसुकै होस्, होइन? अहिलेको अवस्थामा यिनीहरूले काम गरेनन् भने फेरि यो यस्तो अवस्था हुन समय लाग्छ, नेपाल झन् पछाडि जान्छ।
यो अवसर हो, चुनौती पनि छ,
अवसर हो नि यो, अत्यन्त अवसर हो। यो अवसरमा उनीहरूले यो सोचेर हामीलाई मौका मिलेको छ, गर्ने काम गर्ने मौका दिए जनताले भनेपछि जनताको आवश्यकता पुरा गर्ने, कति कमाउने बाबा कमाइसकेका छन् जस्तो मलाई लाग्छ। अकुत सम्पत्ति जम्मा गरेका छन् नेताहरू, पुग्दो रहन्छ।
जति जति भए नपुग्ने।
अब त भयो, अब कतिले गर्ने, अब त भयो पुग्यो, अब चाहिँ जनताको लागि काम गरौँ, कमसेकम देख्ने काम गरौँ, तल्लो वर्गलाई उठाउने काम गरौँ, शोषणविहीन समाज सिर्जना गर्ने काम गरौँ, भ्रष्टाचार मुक्त समाज सिर्जना गर्ने के गर्नु, त्यो चिन्तन नि, त्यो चिन्तन लिएर काम गर्ने हो भने गर्न सक्छन्। तर गर्छन् जस्तो लाग्दैन, विश्वास गर्न गाह्रो भयो
व्यक्तिगत स्वार्थमा रुमल्ली,
रुमैले, किनभने विश्वास नगरिकन पनि सुख छैन, तर गर्छन् जस्तो पनि लाग्दैन।
उनीहरूलाई घर चाहियो, उनीहरूलाई गाडी चाहियो, उनीहरूका छोराछोरीलाई विदेशमा लगेर पढाउन पर्यो।
हो हो
समस्या यो होइन, यसले गर्दाखेरि समस्या झेलियो।
हो। अब मेरो भन्ने अधिकार के छ भन्दाखेरि होइन, यिनीहरू अहिले जुन नेताहरू गाडीमा चढेका छन् नि, त्यो पाङ्ग्रा हामी हौँ, हामी जस्ता कार्यकर्ता हौँ। हाम्रै त्याग, तपस्या, बलिदानले बनेको यो हो। हामीले तयार गरेका कार्यकर्ताले टिकट दिएर सत्तामा गएका हुन् यिनीहरू। यिनीहरूले शरम मान्नुपर्छ, यिनीहरूले होस लिनुपर्छ, यिनीहरूले आफूलाई पछि फर्केर हेर्नुपर्छ। त्यो गरेका छैनन्। तपाईँहरूले सन्देश पुर्याइदिनुहोस्, तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूको पहुँच हाम्रो कुरा यिनीहरूले सुन्दैन। अब त हामी उनीहरूसित भन्नु त के, उनीहरूको ढोकामा जाँदाखेरि प्रहरीले हामीलाई छेक्छ, हामीलाई उनीहरू त दर्शन पनि दिँदैनन्। भनौँ न पुरानो भाषामा भन्दा दर्शन पाउन मुस्किल छ, तर त्यो अवस्थामा पुर्याउने हामी हौँ। हामी जस्ता कार्यकर्ताको त्याग, तपस्या र बलिदान हो। यो कुरालाई तपाईँहरूले निर्धक्कसित भनिदिनुहोस्।
कम्युनिस्टहरूको सरकार अथवा यो 5 वर्षको कार्यकालमा जनताले सुविधाजनक दुई तिहाईभन्दा बढी बहुमत दिए होइन, यो बहुमतलाई उनले सदुपयोग गर्न सकेनन्, बिचमा जनताका आवश्यकताहरू पुरा गर्न सकेनन् भने यिनको विकल्पमा अर्को शक्ति जन्मिने खतरा देख्नुभयो तपाईँले।
सक्छन्। मैले बुझेको के भन्दाखेरि यिनीहरूमा स्वार्थ छ, अझै पनि स्वार्थ छ। यिनीहरू गुन्डा, लफङ्गा, धूर्त, बदमास, पुँजीपतिहरूको चक्करमा छन्। त्यो चक्करदेखि मुक्त भएका छैनन्।
दलाल माफियाहरू
त्यही दलाल, माफिया, त्यसैको चाहिँ चक्करमा छन् यिनीहरू, त्यही गोल चक्करभित्र छन् यिनीहरू, त्यसैमा फन्को मारिरहेका छन्।
त्यसले घेरेको छ।
त्योदेखि मुक्त भएर म को हुँ भनेर, म कहाँबाट आएको, म के गर्न आएको भनेर निधार खुम्च्याएर सोच्ने हो भने र त्यही किसिमले शुद्ध विचारले आफ्नो स्वार्थलाई सर्वोपरि नठानेर जनताको स्वार्थलाई सर्वोपरि ठानेर गर्ने हो भने काम गर्ने मौका छ। यही काम गर्ने सद्बुद्धि आओस्
अझै समय छ, 4 वर्ष बाँकी छ।
छ, यही सद्बुद्धि नेताहरूमा आउनुपर्छ। तपाईँहरू जस्ता चाहिँ नि पत्रकारहरूले पनि यिनीहरूलाई झकझगाएर भन्नुपर्छ, हेर कार्यकर्ताहरू जसले तिमीहरूलाई यहाँ पुर्याए उनीहरूको यस्तो पीडा छ, यस्तो मर्म छ, यस्तो दुःख छ, त्यो दुःख तिमीहरूले किन बिर्स्यो? अब पैसा कमाए सबै जो मेरो गोरु आए त्यो सबैका आए भन्ने सोध्नुहुन्छ भनेर भनिदिनु पर्यो।
नारायण सर, अहिले तत्कालीन नेकपा माओवादी केन्द्र र एमाले बिचको पार्टी एकता भयो होइन, अहिले भावनात्मक रूपले त अब तल्लो तहसम्म त एकता हुन सकेका छैन, विवाद भइरहेको छ।
हजुर, सकेका छैन।
यसलाई तपाईँले कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
होइन, यो राम्रो पक्ष हो, हुनुपर्थ्यो भयो होइन। मैले त पहिलेदेखि भनेको, आफ्नोसँग सम्पर्कमा आउने मान्छे त म पहिल्यैदेखि भन्थेँ कि यो हुनैपर्छ, काम गर्ने हो भने हुनुपर्छ, यो र ऊ भन्ने आपसमा लडेर चाहिँ नि अब भनौँ न त्यतिखेर त हाम्रो विरोधी हुने त काङ्ग्रेस थियो होइन, काङ्ग्रेसले मौका पायो, मिल्नुपर्छ भन्नेमा म पनि हुँ एउटा सशक्त आशा राख्ने खालको मान्छे भयो, हुनुपर्ने त्यो भयो। तर के थियो भन्दाखेरि यो भएपछि हुन सक्छ कि सक्दैन भन्दा पनि हुनैपर्छ, मेरो धारणा हो क्या, हुनुपर्छ, हुनुपर्छ। त्यो हुने केका लागि? माथिल्ला नेताहरूले मात्र फाइदा लिनका निमित्त होइन, जनताको काम हुनका लागि, जनताको पक्षमा काम गर्नका निमित्त, तल्लो वर्गलाई आजसम्म जसले केही पनि सुविधा पाएको छैन, हरेक सुविधाबाट वञ्चित छ, जसलाई उहाँहरू हामीलाई क्लास दिँदाखेरि सर्वहारा वर्ग भन्नुहुन्थ्यो, खान नपाएका दुःख पाएका मान्छेहरूलाई उत्थान गर्ने हो, त्यो किन बिर्सनु भयो? उनीहरूतिर किन नजर गएको छैन? अहिले त उहाँहरू सायद नवधनाढ्य भइसक्नुभयो, जो पहिले हामीलाई क्लास दिन आउँदाखेरि सर्वहारा वर्गको कुरा गर्नुहुन्थ्यो, उहाँहरू त अहिले त नवधनाढ्य भइसक्नुभयो। नवधनाढ्य भइसकेपछि त त्यो आवश्यकतै छैन। त्यसो भएको हुनाले बिर्सनु भयो।
अहिले दुईटा ठुला कम्युनिस्ट पार्टी मिले त तपाईँले दुईटा मात्रै कि अरू छरिएर रहेका साना साना पार्टीहरू छन् नि कम्युनिस्टका, छुट्टा छुट्टै चुलो बनाएर बसेका, तिनीहरूलाई पनि एकताबद्ध हुन आह्वान गर्न चाहनुहुन्छ कि?
त्यो त अब राम्रो हो, सबै मिलेर गर्ने हुनु आवश्यक पनि छैन।
त्यो सम्भावना छ?
म होइन, त्योभन्दा पनि मैले सोचेको के भने सचेत पार्ने पार्टी पनि चाहिन्छ, घचघचाउने पार्टी पनि चाहिन्छ, घोच्ने पनि चाहिन्छ, खबरदारी गर्ने पनि चाहिन्छ।
विचार मिल्ने बिचको एकता हुनु पर्यो,
विचार नभइकन त हुँदैन नि। एक त एक हुने भनेको फेरि एउटै घरमा बस्ने, दुईतिर दुईटा चुल्हा बनाउने त भएन नि त। त्यस्तो एकताकोले त कामै गर्दैन। त्यो एकता त एक मना एकता हुनु पर्यो। एकता मात्रै भएर भएन, एक मना एकता, मन पनि मिल्नु पर्यो, विचार पनि मिल्नु पर्यो, सिद्धान्त पनि मिल्नु पर्यो, कार्यक्रम पनि मिल्नु पर्यो र सबैले एक किसिमले काम एउटै मनले एउटै कलमले हिँडेर एउटै विचारले चाहिँ ओतप्रोत भएर काम गर्ने हो भने किन हुँदैन? हुन्छ नि त। विदेशी पुँजीवाद हामी गाली गर्छौँ, पुँजीवादी देशहरूमा पनि त कति राम्रो सिस्टम बसालेका छन्, गरेकै छन्। गाली मात्रै हामीले त नेपालीले त गाली गर्न मात्रै सिक्यो, काम गर्न सिकेन।
कुराले मात्रै चिउरा भिज्दैन,
कुराले मात्रै के गर्ने? कुराले मात्रै हुन्थ्यो भने हाम्रा नेताहरूले अहिलेसम्म कति भाषण गरे, कति चाहिँ गरे, कतिजनाले चाहिँ आशा गरियो। हामी त उयो आशै आशमा सास अन्तिम सास फेर्ने बेला आइसक्यो, व्यवहारमा लागु भएन।
व्यवहारमा लागू गरेनन्।
त्यसो भएको हुनाले व्यवहारमा लागु हुनुपर्छ।
नारायण सर, तपाईँ पुरानो वामपन्थी नेता हुनुहुन्छ। अहिले नेताहरूमा जस्तै अब मोहन विक्रम सिंह नेकपा मसालको नेतृत्व गरिरहनु भएको छ, मोहन वैद्य किरण, त्यसपछि पुराना नेताहरूमा अरू
मोहन वैद्य
मोहन वैद्यहरू हुनुभयो लगायतका शीर्ष तहका नेताहरूलाई तपाईँको सङ्गत पहिला राम्रो थियो होइन?
त्यो म त मोहन विक्रमजीलाई त म चाहिँ नि उहाँ भूमिगत भन्ने हुनुहुन्थ्यो भने त अहिले पनि भूमिगत भन्ने जस्तो है, अहिले पनि अर्ध भूमिगत भन्ने।
अर्ध भूमिका त होइन।
उहाँलाई रातारात म एक ठाउँबाट अर्को ठाउँ लिएर जान्थेँ। मोहन वैद्यसित पनि धेरै कुराहरू हाम्रो हुन्थ्यो। अब टोपबहादुर त अब भइहाल्यो, अब चाहिँ नि पम्फा भूषाललाई त मैले पढाएको पनि हो, मेरो शिष्य हुनुहुने, सन्निघरको जन्म त्यहीँ पढाएको हुँ।
तपाईँ वामपन्थी नेताको हैसियतले मोहन वैद्य किरण र मोहन विक्रम सिंहलाई अब यत्रो ठुलो कम्युनिस्ट पार्टी बनिएको छ, अब तिमीहरू एकताबद्ध भएर ठुलो कम्युनिस्ट पार्टी बनाऊ भन्ने सन्देश दिन चाहनुहुन्छ कि के चाहनुहुन्छ?
यसो अब भविष्य चाहिँ अलग्गै बसेर भविष्य उहाँहरूको पनि म देख्दिनँ। किन भन्दाखेरि अब यो अब के भन्दाखेरि सिद्धान्त मात्रै, जनतालाई सिद्धान्तले मात्रै खान दिँदैन। मोहन विक्रम उहाँ चाहिँ नि एउटा मार्क्सवादको व्याख्या गर्नुहुन्छ, उहाँको कामै व्याख्या गर्ने काम हो, काम गर्ने होइन।
विप्लवहरू उहाँ भूमिगत हुनुहुन्छ,
विप्लवहरू क्रान्ति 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 मात्रै भन्नुहुन्छ।
त्यो पनि सम्भव छैन,
अबको जनता बन्दुक बोक्न तयार छैन। अब त बन्दुक बोकेर के हुन्छ भन्ने कुरो त बुझिसक्यो नि त।
उसले गलत बाटोमा गइरहनु छ विप्लव पनि।
त्यो पनि काम लाग्दैन। त्यसो भएको हुनाले अब त के हो भन्दाखेरि सधैँ लडेर त हुँदैन नि। नेपालमा लडाइँ धेरै भयो, मन्थन धेरै भयो। अब त एक ठाउँ आएर सबैले चाहिँ नि बसेर एउटा चाहिँ नि मन्थन गरेर यसरी जाउँ, यसरी काम गरौँ, देश बनाऊँ। अब देश बनाउने बेला हो, अब चाहिँ नि झगडा गर्ने बेला होइन। अब झगडा गरेर मात्रै हुँदैन। सत्तामा गएकाको पनि सद्बुद्धि के आउनु पर्यो भने अब कमाउनेले कमाइसक्नुभयो उहाँहरू नेताहरूले, अब कमाउनुपट्टि नलागेर अब जनता थमाउनुपट्टि लाग्नु पर्यो क्या।
तपाईँले कमाउनु नेताहरूले कमाइसके, अकुत सम्पत्ति छ, त्यो सम्पत्तिलाई सार्वजनिक गर्ने कति कहाँ कहाँ के के भयो त भन्ने विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
सार्वजनिक
सार्वजनिक गर्न पर्यो
त्यो त गर्नुपर्छ हो, यथार्थता हो भने त गर्नै पर्छ। किनभने मैले यहाँहरूलाई थाहा होला, पुँजीवादी भनेर हामी गाली गर्छौँ नि, बाराको मामा अहिले चाहिँ उहाँ
साइकल लिएर।
साइकल लिएर हिँड्छन् र पढाउने काम गर्छ, राष्ट्रपति भएका हुन् नि। यहाँका नेताहरूको प्रवृत्ति के हो भने पदमा गएर एकपल्ट मन्त्री भएपछि अथवा राष्ट्रपति भएपछि, उपराष्ट्रपति भएपछि थुपार्ने,
छैन, त्यही पनि अब तिनीहरूलाई सुविधा पनि दिने, फेरि
सुविधा पनि थप्ने। त्यस किसिमले त कहिले पनि उन्नति हुँदैन। यो त जनताको आँखामा छारो हाल्ने, जनतालाई भ्रममा पार्ने काम मात्र हो।
यसरी देश बन्दैन।
त्यसरी कहिले भन्दैन, सपना पनि हुँदैन
सरकारले विकास, समृद्धि र सुशासनका कुरा ल्याइरहेको छ वर्तमान कम्युनिस्ट पार्टीको सरकारले।
होला होइन।
तपाईँ देख्नुहुन्छ
कुरा ल्याएको कुरो राम्रो हो,
अनि यो लागू हुन्छ कि हुँदैन, गर्न सक्छ कि सक्दैनन्, कि यिनको दृष्टिकोण
लागि कसरी हुन्छ भने होइन, मैले एउटा मलाई सुझाव दिने अधिकार पनि छ, किनभने मैले जिन्दगीभरि त्यही चाहिँ नि अब कम्युनिस्टै बनेर कम्युनिस्टको कार्यक्रममा आफूलाई समर्पित गरेर मेरो जीवन बित्यो होइन। त्यसो भएको हुनाले के हुन्छ भन्दाखेरि मौका आयो, मौकाका बेलामा चाहिँ चौका हानेर नेताहरूले कमाएका पनि छन्। अहिलेको जमानामा चाहिँ नि कहीँ कसैबाट कुनै कुरा लुके छिपेको त छैन नि त, कमाइसकेका लुकाउन पनि सकिन्न होइन, थाहा त भइहाल्छ।
लुकाउन सकिन्न।
त्यसो भएर अब कमाउने विचार छाडेर होइन, अब पहिले माथि गएका केपी ओली र प्रचण्डले सल्लाह गर्नु पर्यो, अब हामी नि कमाउने धमाउने, यिनी कमाउने कमिसनका चक्कर छोडौँ है हामी दुइटाले पहिले भनेर
हामीलाई पनि छोडौँ, पार्टीका नेताहरूलाई, संसदलाई, सरकारका के कर्मचारीहरूलाई
ठुल्ठुला नेताहरूलाई, मन्त्रीहरूलाई पहिले आफू सुध्र, त्यस कर्मचारी सुधार,
सुशासन कायम गर,
तल्लो स्तरको कर्मचारीले यहाँ यस्तो छ, अरूलाई थाहा छँदैछ। अब त्यो पिएन भ्रष्टाचारमा पर्छ, सचिव कहिले पनि भ्रष्टाचारमा।
किन तलबाट सेटिङ मिल्छ,
अब कसैको घरमा माथिबाट पानी बर्से चाहिँ धन सम्पत्ति त बर्सिँदैन नि त। कसरी आउँछ त अगुत सम्पत्ति? रातारात अगुत सम्पत्तिका मालिक कसरी हुन्छन्? भ्रष्टाचारीबाट त हो नि। यो त जानाजान कुरो छ नि त। के कम्युनिस्ट पार्टीको नाम लिँदैमा त्यो चाहिँ नि भ्रष्टाचारबाट मुक्त भइन्छ? भइँदैन। त्यसो भएको हुनाले कम्युनिस्ट पार्टीको बदनाम भइराखेको छ, उनीहरूले बदनामी गरेका छन्, हामी पनि शर्मिन्दा हुनु परेको छ। यो अवस्था अब आउनु भएन। अब सचेत हुनु पर्यो, अब चेत्नु पर्यो। अब कमाउने धन्दालाई छोडेर अब देशको विकास कसरी गर्ने भनेर सबै एक ठाउँमा बसेर एउटा कार्यक्रम बनाएर अगाडि बढ्नु पर्यो।
अगाडि बढ्नु पर्यो। तपाईँको जीवनकालमा तपाईँले सोचेको, तपाईँले को अब यो पार्टी स्थापना कालदेखि तपाईँ सक्रिय हुनुहुन्छ राजनीतिमा, जुन लक्ष्य बोकेको थियो नि तपाईँको जीवनकालमा त्यो देख्न पाउने सम्भावना देख्नुभएको छ कि छैन? ल यो लक्ष्य अहिलेको गतिविधिले, किनभने यो अवसर हो, तपाईँले सुरुमा भनिसक्नु यो अवसर हो, यो अवसरलाई प्रयोग गर्न सकिने सम्भव छ पनि भन्नुभयो।
अब यसो भयो, अब यो कुरा त कस्तो अप्ठ्यारो कुरो हो भन्नुहुन्छ भने
नेतृत्वसँग इच्छा शक्ति भयो भने सम्भव छैन।
सम्भव थियो, हुन्थ्यो।
अझै पनि त केही बिग्रिएको छ नि त समय।
हामी बिग्रिएको छैन। म जस्तो त्यागी नेताहरू धेरै छन् नि त।
बल्ल त सरकार गठन
म आफू मात्रै त्यस्तो हुँ भनेर म कहिले भन्नु भयो होइन।
भएको बल्ल 10 महिना पुग्दैछ, समय त अझै छ नि त। चार
हेर्नु न, अब चाहिँ नि ती अङ्गभङ्ग भएका, अपाङ्ग भएका, विधवा भएका, चाहिँ टुहुरा भएका होइन, लडेर चाहिँ नि ज्यान गुमाएका मान्छेहरूको अवस्था पनि त खतमै छ नि त, त्यहाँ पनि त भएको छैन। गर्यो आखिर के भनेर तल्लो स्तरबाट हेर्दाखेरि माथि चाहिँ नि उपल्लो स्तरका धनी मानी दुई चारवटा टाठाबाटालाई सुविधा दिएर देश बन्छ र दुःख पाएकालाई चाहिँ सुखी बनाउनु पर्यो, तल्लो वर्गलाई माथि लानु पर्यो, जसले चान्स पाएको छैन उसले चान्स पाउनु पर्यो। कम्युनिस्टले गर्ने त त्यही होला नि त। त्यो काम नभएको देख्दाखेरि यिनीहरूले के गर्छन् भन्ने कुरामा त शङ्कै छ नि त।
जनतालाई भरम फेरि आए,
अब यो भ्रम फिजाउन हुँदैन। हाम्रो शुभकामना त्यही हो, म जस्ताको शुभकामना त्यही हो। म त एउटा प्रतिनिधि पात्र मात्रै हो, म जस्ता धेरै छन्, पछाडि परेका धेरै छन्, राम्रो विचार राख्ने मान्छे धेरै छन्, दुःख पाएका धेरै छन्, खटेका धेरै छन्, रगत पसिना बगाएका धेरै छन् नि त। उनीहरूको म त एउटा पछाडि परेको, जिन्दगीभरि गरेर पनि कहिले चान्स नपाएको र पछाडि परेको चाहिँ म एउटा हुँ क्या। म एउटा मात्र होइन, म प्रतिनिधि पात्र मात्रै हो, धेरै छन्।
यसो धेरै छन्,
उनीहरूको त यही हो, अब गर, यो बेला गर्दैन भने कहिले गर्छौ? अब गरेनौ भने त तिमीहरू त अब विदेशमा गएर पनि विलासी जीवन बिताउन सक्छौ, तर देश चाहिँ नि भड्कालुमा पर्छ,
तपाईँको सिद्धिन्छौ। जनताको सराप पनि लाग्छ।
खराब लाग्छ।
अब जाँदा जाँदै तपाईँले राजनीतिमा धेरै समय बिताउनु भयो, तपाईँले जीवनमा के पाउनुभयो र के गुमाउनु भयो राजनीतिबाट?
राजनीतिबाट मैले केही पाइनँ भन्नाले भौतिक सुविधा केही पनि पाइनँ, होइन।
बरु गुमाउनु भएको छ।
मैले त आफ्नो पुर्खौली सम्पत्ति पनि अब ती जस्तै चाहिँ मसालका कार्यकर्ताहरू चाहिँ नि त्यो किसान मार्च भनेका छन्, आएका छन्, खाएका छन्। मेरो चाहिँ एउटा संरक्षक स्थल त्यही थियो, यताबाट पनि आउने बस्ने खाने, उताबाट आउने बस्ने खाने। अब त्यो त्यसै गर्दाखेरि पैतृक सम्पत्ति पनि मैले गुमाएँ, जागिर पनि गुमाएँ। मैले त सबै गुमाउने मात्रै हो, कमाउने त केही पनि छैन। कमाएको त के हो भन्दाखेरि मैले कहिल्यै पनि जिन्दगीमा शिर झुकाइनँ, शिर ठाडै बनाएर राखेँ। एक पैसा कसैबाट कसैको चित्त दुखाएर खाइनँ। मैले जहाँ जहाँ पढाएँ त्यहाँ गएका विद्यार्थीहरूबाट पनि यो कुरा थाहा हुन्छ। मैले चाहिँ चित्तमा कसैलाई चाहिँ केही गरिनँ। आफूले जानेको कुरा सबैलाई कसरी बुझाउँछ, बहुत मिहिनेत गरेर बहुत परिश्रम गरेर बुझाउने कोसिस गरेँ। राजनीतिक शिक्षा पनि त्यस्तै भयो। त्यो अरू यिनी अब चाहिँ विद्यालयका शिक्षाहरू भयो, जहाँ पनि जे पनि काम गरेँ मैले पुरै शुद्ध, पुरै विशुद्ध भावना गरेँ।
सामाजिक
त्यसो भएको हुनाले म सबैको श्रद्धाको पात्र छु।
राजनीतिलाई समाजसेवाको रूपमा लिनुभयो, तर अहिले राजनीतिक दलका नेताहरूले, राजनीतिक दलहरूले राजनीतिलाई व्यापारीकरण गरेका छन्। योमा दुःख लाग्छ तपाईँलाई होइन?
साधारण मान्छेले मलाई राम्रो मान्छ।
राजनीति भनेको त समाजसेवा हुन्छ,
समाजसेवा हुनुपर्ने हो, त्यो भएको छैन, व्यापारीकरण भयो।
व्यापारीकरण भएको छ। व्यापार, राजनीतिको नाममा व्यापार गरिरहेका छन् दलका नेताहरूले।
तर मलाई सन्तोष के छ भने त्यो दलदलमा फसेर पनि, त्यो गन्दा कुवामा डुबेर पनि म शुद्ध छु। जस्तै हिलाबाट निक्लेको कमलमा कुनै किसिमको हिलो लाग्दैन, ममा पनि त्यो कुनै अहिलेसम्मको त्यो चिजले, लोभले, प्रलोभनले, स्वार्थले अलिकति पनि मलाई विचलित पार्न सकेको छैन। म आफ्नै ठाउँमा छु, आफ्नै त्यही सोचेर मलाई सन्तोष छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई केही त्यस्तो छुटे जस्तो विषयवस्तुमा केन्द्रित रहेर केही मनमा लागेका कुराहरू यो भन्न भए हुन्थ्यो कि जस्तो छ भने तपाईँले समग्रमा भन्न सक्नुहुन्छ।
होइन भन्ने कुरो धेरै छ होइन। अब सारमा कुरो यही हो होइन। अब म त अब एक किसिमले भनौँ न 80 वर्षको मान्छे होइन,
हजुर,
सङ्घर्षमय जीवन, सङ्घर्षपूर्ण जीवन बिताएँ अहिलेसम्म र एउटा अनुभव मात्रै आफूसँग छ, अनुभव छ। तर चाहिँ नि के हो भन्दाखेरि पार्टीहरू दुईटा पार्टी एक भयो भन्दाखेरि जुन किसिमको मजा उमङ्ग र अब केही गर्छन् भन्ने किसिमको आशा पलाएको थियो नि, त्यो पलाएको आशाको मन्जरीमा फेरि चाहिँ नि भमरले ठुङ्यो कि त्यसको रस चुस्यो कि भन्ने लागेको छ।
ऊर्जा, उमङ्ग,
त्यस किसिमको चाहिँ नि जुन त्यो भएर फेरि निराशा सुरु भएको छ। त्यस्तो निराशा हुनु नपरोस्। अब यी सत्तामा गएका नेताहरूमा सद्बुद्धि पलाओस्।
यिनीहरूले अब तपाईँको निराशालाई आशामा बदल्ने काम गर्नु पर्यो।
मेरो त निराशा त्यसै बदलिन्छ जब जनताको लागि राम्रो काम यिनीहरूले गर्छ। दुःख पाएकाले चाहिँ अनुहार, मलिन अनुहारमा चाहिँ नि यिनीहरूले हिस्सी थप्छन्, हिस्सी थप्ने काम गर्छन्। म त्यसै हाँस्छु। मलाई त केही चाहिएको छैन, किनभने आजसम्म चाहिएन, अब के चाहियो होला भन्नुहोस् त, होइन?
जनताको निम्ति लडेको,
राम्रो होस् भनेर राम्रो देख्नेका निमित्त लडेको मैले, होइन, नत्र त म चाहिँ आफ्नो चाहिँ नि उतिखेरको के अरे उसको सुब्बाको जागिर त मैले छोडिदिएँ कि त हो नि, चितवनको छोडिदिएँ भनेपछि त अब त्यो चाहिँ नि काम राजनीति गर्नका निमित्त, जनतालाई बुझाउनका निमित्त समय निकाल्ने उद्देश्य पनि थियो कि त्यो त्यसका निमित्त गरेको भनेपछि हामीलाई पनि त चाहिँ चित्त बुझाउनु पऱ्यो नि त।
देशको निम्ति होस्।
हामी जस्ता मान्छेको चित्त बुझाउन पनि यिनीहरूको दिमागमा अलिकति धक्का लाग्नु पऱ्यो, अलिकति सद्बुद्धि पलाउनु पऱ्यो, त्यो पलाओस् भन्ने यही मैले चाहिँ एउटा इच्छा, मेरो अन्तिम इच्छा भनौँ न यही नै हो।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
आफ्ना मनमा लागेका कुराहरू उजागर गर्नका निमित्त मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। आयो संवाद कार्यक्रम कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।